Seat, banking partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड हुनुहुन्छ। कतै न कतै राजनीतिक बेचैनी मुलुकमा छ, जनतामा निराशा छ। अब यो अस्थिरताको निरन्तरता कहिलेसम्म कसरीसम्म अगाडि बढ्ला? हामीले व्यवस्था परिवर्तन गर्यौं, जनताको अवस्था परिवर्तन किन गर्न सकेनौँ? कसरी जान्छ मुलुकको राजनीतिक कोर्स? यो विषयमा आज म अध्यक्ष प्रचण्डसँग केही अन्तरङ्ग कुराकानी गर्नेछु, केही सिधा प्रश्नको सिधा जवाब पनि खोज्ने कोसिस गर्नेछु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद जगदीशजी, तपाईँको आफ्नो मौलिक विशेषता अनुसार तपाईँले पक्कै पनि गम्भीर ढङ्गले नै विषयलाई उठाउनुहुन्छ भन्ने त मैले पहिले नै सोचेको थिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
यो बेचैनी किन यति धेरै राजनीतिक दल र नेताहरूमा, र त्यो बेचैनी म तपाईँको आँखामा पनि देखिरहेको छु।
मैले त्यसरी चाहिँ हेरेको छैन। अहिले राजनीतिक दलहरू जनतामा जाने जो प्रक्रिया सुरु भएको छ, मेरै पार्टी पनि अरू पनि, यसलाई मैले नकारात्मक ढङ्गले बेचैनीको अर्थमा बुझेको छैन। यो रूपान्तरणको तयारी हो। नेपाली जनताको आशा अपेक्षा पुरा गर्नको लागि राजनीतिक दलहरूले कहीँ न कहीँ आफ्नो आत्मसमीक्षा सुरु गर्नै पर्ने स्थिति छ। त्यो आत्मसमीक्षा कुनै न कुनै रूपमा भइ पनि राखेको छ। त्यसकारण यसलाई, यो प्रक्रिया, यो परिघटनालाई तपाईँले भने जस्तो बेचैनीको मात्रै अभिव्यक्ति होइन।
रूपान्तरण अथवा चाहिँ क्रान्ति अथवा रिभोल्युसन कति बेला हुन्छ भने जब क्राइसिस हुन्छ। क्राइसिस पछिको डिपाचर भनेको चाहिँ तपाईँको रिभोल्युसन अथवा रूपान्तरण हो। त्यो कुन अवस्थाबाट आउँछ भने बेचैनीको अवस्थाबाट आउँछ। अहिले यतिखेर हेर्दाखेरि प्रधानमन्त्री केपी ओलीलाई म सरकारमा रहन्छु रहन्न, शेरबहादुर देउवालाई हेर्दा व्यक्तिगत रूपमा हेर्दा शेरबहादुर देउवालाई हेर्दाखेरि केपी ओलीले मलाई हस्तान्तरण गर्ने हुन् नगर्ने हुन्, राजावादीलाई हेर्दा राजा आउने हो नआउने हो, माओवादीलाई हेर्दाखेरि यो गणतन्त्र जोग्यला नजोग्यला अथवा हामी कहाँनिर हौँला, यो कतै न कतै एक खालको क्राइसिस, एक खालको बेचैनी, त्यो शब्द मैले प्रयोग गरेँ, म त्यो देखिरहेको छु कि
अब तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो, तपाईँले आफ्नो ठाउँबाट गरेकोलाई मेरो केही भन्नु छैन, तर मलाई के लाग्छ भने पक्कै पनि हामीलाई गएको संविधान सभाबाट संविधान घोषणादेखि अहिलेसम्मको समीक्षा त गर्नु नै छ। सबै राजनीतिक दल र नेतृत्वले गम्भीर ढङ्गले संविधान कार्यान्वयनको पनि समीक्षा गर्नु छ, जनतालाई डेलिभरी कति दिन सकियो सकिएन भन्ने कुराको पनि समीक्षा गर्नु छ। त्यस कारण मैले सामान्यत पब्लिक कार्यक्रमहरूमा भन्दा चाहिँ पहिलो काम गम्भीर आत्मसमीक्षा पनि हो र संविधानको समीक्षा पनि हो, संविधान कार्यान्वयन प्रक्रियाको समीक्षा पनि हो। र मलाई के लाग्छ भने यो समीक्षाको मुख्य उद्देश्य चाहिँ संविधान संशोधन नै हुनुपर्छ। राष्ट्रिय सहमति र संविधान संशोधन नै अहिलेको यो समस्या भनौँ या जस्तो खालको चाहिँ अवस्था देखा परेको छ, त्यसबाट परिवर्तनको एकमात्र आधार मैले हेर्दा गम्भीर समीक्षा र संविधान संशोधन, राष्ट्रिय सहमति।
राजनीतिक रूपले प्रचण्डमा छटपटी त छ, छटपटी छ,
पक्कै पनि तपाईहरुले जे देखिराख्नु भएको छ चाहिँ मलाई यो संविधान निर्माण प्रक्रियामा चाहिँ खेलेको भूमिकाको स्मरणले पनि हिजो जनयुद्धमा हजारौंको बलिदान भएपछि मात्रै विस्तृत शान्ति सम्झौतामा आइपुगेको कुरालाई स्मरण गर्दा पनि संविधान निर्माण प्रक्रियामा दुई पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने परिस्थिति र बाध्यता आइपरेको कुरालाई पनि स्मरण गर्दा कहीँ कतै संविधानमाथि चाहिँ घात या सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हुने हो कि भन्ने चिन्ता मलाई अहिले मात्रै होइन जगदीशजी, मेरो पहिला पनि हामीले एकचोटि कम्युनिस्ट पार्टी एउटै बनाउने भनेर मैले नै प्रस्तावित गरेर बन्यो पनि चुनावमा जनताले भारी बहुमत मात्रै झन्डै 2/3 पनि दियो, तर पनि बच्न सकेन। झन् उल्टै संविधानमाथि नै घात हुने स्थिति भयो, संविधान मिचेर सदन विघटन गर्ने श्रृङ्खला देखियो।
त्यो पृष्ठभूमि भयो अध्यक्षज्यू।
त्यति बेला पनि मलाई चिन्ता थियो कि यो संविधान भएका उपलब्धिहरू अथवा जे परिवर्तन आएको छ त्यो गुम्ने हो कि भन्ने चिन्ता मलाई त्यति बेला पनि थियो, अहिले पनि छ।
तपाईँको छटपट्टि भनेको सत्ता तपाईँसँग थियो, केपी ओलीले खोसेर देउवालाई सुटुक्क खोसेर सत्ता केपी ओलीले सरकार चलाए, त्यहाँ अर्को छटपट्टि। गणतन्त्र ल्याउँदा यत्रो सङ्घर्ष भयो, राजाले आह्वान गरे, त्यत्रा मान्छेहरू आए, कतै राजै फर्किन्छन् र व्यवस्था नै खोसिन्छ कि भन्ने अर्को छटपट्टि। यो छटपट्टिका बीचमा तपाईँको राजनीतिक जीवन अहिले अगाडि बढिरहेको छ, ठिक हो?
पुरै ठिक होइन, केही हदसम्म त पक्कै पनि हो, तर त्यही नै सबै भन्ने कुरा चाहिँ होइन। मैले अघि भन्न खोजेँ नि, पार्टीको कुरा तपाईँले सुन्नुहोस्, तपाईँ
तपाईँले भनेका कम्युनिस्ट पार्टीका तपाईँका सहयोद्धा नै छैनन्, सत्ता पनि सरकार पनि तपाईँसँग छैन, देउवालाई सुटुक्कै लगिदिनु भयो ओलीले, अब राजाले व्यवस्था नै लान्छन् कि गणतन्त्र नै लान्छन् कि भन्ने पनि देखियो। त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब पछिल्ला समयमा तपाईँका सार्वजनिक अभिव्यक्तिहरूले पनि दिए। त्यो छटपटी छ तपाईँलाई? छ।
तर म चाहिँ अलि फरक ढङ्गले भन्न चाहन्छु यो कुरालाई जगदीशजी, किनकि नेपालको राजनीतिमा यो खालको परिघटना आउन सक्ने सम्भावना संविधान घोषणाकै बेलामा थियो।
प्लिज
हरेक गम्भीर ढङ्गले नेपालको राजनीतिक विकासक्रमलाई हेर्न चाहनेले संविधान घोषणाको बेलामा के स्थिति थियो भन्ने कुरालाई स्मरण गर्न जरुरी छ। यो संविधान यो रूपमा घोषणा नहोस् भन्ने चाहना देशभित्र बाहिर थियो र त्यसैभित्र कहीँ न कहीँ भोलि गएर यसका विरुद्ध गतिविधि हुन सक्छ। त्यसकारण हामी पुरै सजग रहनुपर्ने हुन्छ, सतर्क रहनुपर्ने हुन्छ। एउटा कुरा हामीले त्यति बेलै भनेका थियौँ।
त्यो सङ्केत के हो आज भनिदिनुहोस् त प्लिज।
दोस्रो, म पहिला मेरो कुरालाई अलिकति लामो त म अहिले व्याख्या गर्न सम्भव छैन, तर दोस्रो कुरा के थियो भने संविधानमा हामीले कैयौँ कुरा यसरी कम्प्रोमाइज गर्नुपर्ने बाध्यता आइलागेको थियो कि फेरि पनि संविधान सभाबाट संविधान बनेन भने देशमा राजनीतिक दुर्घटनाको खतरा त्यति बेला पनि थियो।
प्लिज।
त्यसकारण हामीले केही कम्प्रोमाइज गऱ्यौँ संविधान बनाउने बेलामा। त्यसकारण संविधानप्रति र संविधान कार्यान्वयन प्रक्रियाप्रति प्रश्न उठ्ने सम्भावना त्यति बेला त्यही कम्प्रोमाइजभित्र पनि थियो। मैले यसको अरू व्याख्या गरिनँ।
त्यो कम्प्रोमाइज चाहिँ के थियो त्यति छोटोमा भनिदिनुहोस् त।
तपाईँले कम्प्रोमाइज के थियो छोटोमा भन्दा, हामी यो सिस्टमलाई स्थिरता दिने हो भने हामीले फर्म अफ गभर्नेन्स भनौँ न, शासकीय स्वरूप जसलाई भनियो, यो अहिलेको जस्तो हुन हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र उसले 5 वर्षको लागि आफूलाई उपयुक्त हुने विज्ञ, बुद्धिजीवी या कोही पनि समाजको नागरिकलाई मन्त्री बनाउने अथोरिटी दिनुपर्छ र मात्रै देशमा विकासले पनि गति लिन्छ, राजनीतिक स्थिरता पनि हुन्छ भन्ने हाम्रो दह्रो त्यति बेला विश्वास थियो। अहिले त झन् अब त्यसो नभई हुँदैन भन्ने ठाउँमा हामी पुगेका छौँ। पहिलो कुरा त्यसमा त्यति बेला हामीले कम्प्रोमाइज गऱ्यौँ, किनकि अरू पार्टीहरू यसमा सहमत हुने स्थिति त्यति बेला बनेन। अर्को हामी निर्वाचन प्रणाली पनि जस्तो खालको निर्वाचन प्रणाली विगतमा अपनाउने गरियो र अहिले पनि करिब करिब मिक्स्ड भने पनि, मिश्रित निर्वाचन प्रणाली भने पनि त्यसको सार वस्तु पुरानै थियो। बढीभन्दा बढी खर्च गरेर चुनाव लड्नुपर्ने, चुनाव लडेपछि कुनै न कुनै रूपले त्योसँग करप्सन जोडिने, यो निर्वाचन प्रणाली पनि हामीले अर्कै बनाउनु पर्ने हुन्छ। प्रत्यक्ष निर्वाचन नै हुनुपर्छ, तर त्यो पूर्ण समानुपातिक हुनुपर्छ र त्यसले निर्वाचित प्रतिनिधि सभाका सदस्यको काम मन्त्री हुने होइन, उनीहरूको चाहिँ विधेयक बनाउने विधायिकाको भूमिकामा गयो भने मात्रै भ्रष्टाचार पनि रोकिन्छ, विकास नै हुन्छ। हाम्रो दह्रो विश्वास थियो त्यति बेला। हामीले त्यो कुरा धेरै भन्यौँ, धेरै छलफल गऱ्यौँ, तर सहमति हुन सकेन।
कांग्रेस मानेन त्यति बेला भन्नुहोस् न।
हामी त्यसमा अडिँदा, म त्यसमा अडिराखेको भए संविधान फेरि पनि दोस्रो संविधान सभाबाट पनि नबन्ने खतरा भयो, त्यो देशको लागि झन् दुर्भाग्यपूर्ण हुन्थ्यो भएर हामीले कम्प्रोमाइज गऱ्यौँ। तर भोलि कुनै दिन नेपाली इतिहासले, नेपाली जनताले यो कुरालाई महसुस गर्नेछन्। मलाई के पनि विश्वास हो भने अन्य राजनीतिक दल पनि चाहिँ यो कुरालाई महसुस गर्नेछन् भन्ने विश्वासको साथ मैले त्यहाँ कम्प्रोमाइज गरेकै हो।
अब संविधान संशोधनको नै एजेन्डा बनाएर, जम्मा दुईटा एजेन्डा बनाएर केपी ओली र शेर बहादुर देउवा बीच गठबन्धन भएर अहिले गठबन्धन सरकार छ, जहाँ संविधान संशोधनका कुरा छन् अथवा सुशासन विकासका कुराहरू भनेर छन्। भनेपछि संविधान संशोधन हुँदाखेरि त्यो खालको कन्सेन्ससमा तपाईँहरू आउन त गाह्रै भएन नि त, किनभने एमाले पहिलादेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो, तपाईँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभएको थियो शासकीय स्वरूपमा। अब भने चाहिँ कुनै न कुनै रूपमा प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ हेड आउने कुराहरूमा अब सहमति गरे भयो नि त।
सहमति हुन सक्छ, तर फेरि तपाईँले जसरी भन्न खोजिराख्नु भएको छ, यो सरकार जति बेला जस्तो परिस्थितिमा बन्यो, यो संविधान संशोधनको उद्देश्यले बनेको सरकार होइन। यो कुरा पहिला सबैले राम्रोसँग बुझ्न जरुरी छ। यो संविधान संशोधनको उद्देश्यले होइन, संविधान संशोधनलाई कभर बनाएर अर्कै उद्देश्यको निम्ति, आफ्नो स्वार्थको निम्ति भनौँ या आफ्ना मान्छेहरूको बचाउको निम्ति, जो अलिकति भ्रष्टाचारमा मुछिएका छन्, विभिन्न काण्डमा मुछिएका छन्, उनीहरूलाई बचाउने उद्देश्यद्वारा प्रेरित भएर बनेको सरकार हो। यसको उद्देश्य संविधान संशोधन होइन। तर संविधान संशोधन आवश्यकता भइसक्यो राष्ट्रको। यदि त्यति बेला उहाँहरूले संविधान संशोधन उहाँहरूको साँच्चै उद्देश्य भएको भए त म प्रधानमन्त्री थिएँ, मसँग संविधान संशोधनबारे एकपटक पनि छलफल नगरी लुकेर रातको अँध्यारामा अहिलेसम्म पनि संविधान संशोधनमा हस्ताक्षर के भएको भन्ने अहिले पनि उहाँहरूले देखाउन सक्नु भएको छैन।
तर कम्तीमा तपाईँलाई छोडिराख्दाखेरि अस्थिरताको कारण प्रचण्ड हो। नेपालको राजनीतिमा, सरकार सञ्चालनमा, सत्ता सञ्चालनमा अस्थिरताको कारक प्रचण्ड हो। अब मुलुकले राजनीतिक एउटा चाहिँ नियमित प्रक्रियामा जान्छ, 84सम्म यो गठबन्धन जान्छ, 2 वर्ष प्रधानमन्त्री केपी ओली, त्यसपछि शेर बहादुर देउवा, त्यसपछि राम्रो निर्वाचन अगाडि बढेर अब 7-7 महिनामा, 9-9 महिनामा सरकार परिवर्तन हुने दिन चाहिँ गए। अब मुलुकले स्थिरता लियो। मैले यसो भने
गलत हो त्यो हुनेवाला पनि छैन, त्यो भएको पनि छैन।
त्यो भइरहेछ अध्यक्षज्यू।
पढ्नुहोस्, म भन्दैछु, म के भन्न चाहन्छु भने अस्थिरताको कारक प्रचण्ड या माओवादी केन्द्र होइन, त्यो आरोप नै गलत छ। उहाँहरू ठुल्ठुलो पार्टीहरू पहिल्यै मिलेको भए प्रचण्डले अस्थिरता गरेर अस्थिरता कसरी हुन्थ्यो? त्यहाँदेखि अस्थिरताको कारक उहाँहरू नै हो। उहाँहरूको एउटा त उहाँहरूको राजनीतिक एजेन्डा, चरित्र, विशेषता र पृष्ठभूमि अस्थिरताको कारक हो। प्रचण्ड त परिवर्तनको कारक हो। प्रचण्ड त बरु कोअर्डिनेसन, समन्वय गरेर स्थिरता दिने उद्देश्यका साथ अगाडि बढेको हो। पछिल्लो पटकको चाहिँ गतिविधि तपाईँ हेर्नुभयो, इमान्दारिता साथ गम्भीर रूपले भने हामीले सुशासनको पक्षमा काम गर्न खोज्नु अस्थिरता निम्त्याउनु हो। हामीले सामाजिक विभेदको अन्त्य गर्ने अभियान चलाउनुपर्छ भनेको अस्थिरताको कारक हो। हामीले आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्नुपर्छ भन्नु अस्थिरता हो। या मैले भारत भ्रमणमा या चीन भ्रमण या विश्वभरिका विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको पक्षमा दह्रोसँग आवाज उठाउनु अस्थिरताको कारक हो कि आफ्ना मान्छे पर्ने खतरा चाहिँ कारबाहीमा पर्ने खतरा देखेपछि सरकारलाई गलत तरिकाले गर्ने, हटाउने, अलोकतान्त्रिक, मैले त भन्ने गरेको छु, असंवैधानिक तरिका अपनाउनेहरू अस्थिरताका कारक हुन्। प्रचण्डसँग पालै पालो तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्न आउनेहरू अस्थिरताका कारक हुन् कि सकेसम्म सबैलाई मिलाउन बल गर्ने प्रचण्ड अस्थिरताको कारक हो? यो एउटा गम्भीर प्रश्न छ। मलाई त खुसी छ, गर्व छ। एक थरीले चाहिँ एक्सट्रिममा गएर मेरो विरोध गर्ने गरेका छन्, एक थरीले चाहिँ प्रचण्डले राम्रो गर्न खोजेकै हो भन्ने छ। र मलाई अहिले यति बेला आम जनतामा मैले अहिले जे देखेको छु र मैले जे गरेको छु, मलाई खुसी पनि छ, गर्व पनि छ।
तर तपाईँले 62-63 पछि 2064 साल यता जति पनि सरकार बने, त्यो सरकार त्यो इतिहास केलाउन धेरै जरुरी छैन, तपाईँलाई पनि गहिरोसँग महसुस छ ती अस्थिरताका धेरै श्रृङ्खलाहरूमा तपाईँ सहभागी हुनुहुन्छ। यो सत्य हो
अब यो सत्य कसरी हो त भने त्यो ऐतिहासिक बाध्यता र आवश्यकतासँग रिलेटेड छ, मेरो इन्टेन्सनसँग होइन। तपाईँले अहिले एउटा कुरा भन्नुभयो नि, तपाईँका साथी तपाईँसँग छैनन्, कसको कारणले छैनन्, के कारणले छैनन् भन्ने कुराको गहिरो अध्ययन र विश्लेषण नगरिकन को सही थियो को गलत थियो भन्ने कुरा त्यो सुन्नु न।
छैनन्? त्यो त तपाईँको कारण छैनन् नि अध्यक्षज्यू, तपाईँका साथी तपाईँसँग छैनन्, तपाईँको कारण छैनन्।
मैले त त्यो मैले भनेको छु, मैले पब्लिकली पनि भनेको छु, साथीहरूलाई पनि भनेको छु, म प्रमुख नेता हुनुको नाताले पहिलो जिम्मेवारी त मैले लिन्छु, लिन पनि पर्छ। मैले हिजो युद्धकालमा होस् या शान्तिकालमा म नेतृत्व हुनुको नाताले मैले लिन्छु, तर अरूले पनि लिनुपर्ने हुन्छ। अर्को कुरा, म नै त्यस्तो लिडरसिपको रूपमा मैले आफूलाई हेर्दा पाउँछु जसले आत्मसमीक्षासहित सबैलाई फर्कौँ, अब हामी एकै ठाउँ बसौँ र यो परिवर्तनको रक्षा गरौँ र अझ बढी परिमार्जनतिर जाउँ भनेर अपिल गर्ने। र त्यसपछि त एकताको प्रक्रिया पनि त सँगसँगै अगाडि बढेको छ। अहिले पनि तपाईँ हेर्नुभयो भने समाजवादी मोर्चा अस्तिको कार्यक्रमसम्म पुग्दाखेरि कोअर्डिनेसन त हामीले गरिराखेकै छौँ। त्यसकारण त्यो आरोप ममाथि मात्रै लगाउने कुरा न्यायपूर्ण हुन्छ भन्ने मलाई लाग्दैन।
मैले अब यहाँलाई एउटा नम्र निवेदन के गरौँ भनेदेखि यो सरकार त अब अगाडि बढ्ने भयो नि त अध्यक्षज्यू। मजाले केपी ओली नेतृत्वको सरकार स्थिरताको बाटोमा विकास र समृद्धि हासिल गर्दै 84सम्म कङ्ग्रेस एमालेको गठबन्धन भएर अब एक वर्ष केपी ओली टक्क प्रधानमन्त्री बन्ने, अझै त्यसपछि शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने, 84मा चुनावमा जाने, कति मजाको रोडम्याप छ नि।
तपाईँले अघि भनेको चाहिँ चित्र जो राख्नुभयो नि, सबै सडकमा छन्, आन्दोलनमा छन्, विवाद छ, असन्तुष्टि छ भन्ने कुरा र यो सरकार सर जाने भयो भन्ने कुरा अन्तर्विरोधी कुरा हो। त्यस्तो छैन। यो सरकारप्रति जनतामा आम असन्तुष्टि बढ्दो छ। विभिन्न तह तबकाका शिक्षकहरू, अहिले हेर्नुहोस् त, शिक्षकहरूको यति ठुलो आन्दोलन अगाडि बढिराखेको छ, पार्टीहरू सडकमा छन्, सरकारप्रति यति धेरै आक्रोश बढेको छ। सरकारले जति कामहरू गरेको छ तपाईँ सुरुदेखि हेर्नुभयो भने उल्टो बाटो हिँडेको बाहेक केही पनि देखिँदैन। र मैले बुझेसम्म न केपी ओलीको पार्टीभित्र चाहिँ ठिक भएको छ, हाम्रो सरकार छ भन्ने गर्वबोध छ, बरु निकै ठुलो उकुस मुकुस देख्छु मैले चाहिँ। तपाईँ पत्रकारहरूले पनि पक्कै नजिकबाट हेर्नुभएको होला, उकुस मुकुस छ त्यहाँ, त्यसमा कुनै गर्व छैन।
त्यसो भए अब के हुन्छ त?
मैले नेपाली कांग्रेसभित्रका मन्त्रीदेखि नेतादेखि सबैमा पनि गलत भयो, यो गठबन्धनले हामीलाई डुबाउँछ भन्ने चिन्ता बढ्दो देख्छु म। त्यस कारण यो सर गएको छ बडो मजाले भन्ने होइन। यो सरकार चाहिँ तपाईँले भने जस्तो सहज जान्छ भन्ने मलाई लाग्दैन।
के हुन्छ त त्यसो भने? के हुन्छ अब?
हामीले चाहिँ सरकारलाई सुरुदेखि, मैले विश्वासको मत लिने बेलादेखि खबरदारी सभा, खबरदारी वक्तव्य पार्लियामेन्टमा, अरू थुप्रै विरोध सभासम्म आउँदा लगातार नै सरकार बेठिक बाटोतिर गइराखेको छ। त्यसमा पनि मुख्यतः सरकारका प्रधानमन्त्री केपी ओलीजीको चाहिँ सोच र क्रियाकलाप राष्ट्र र जनताको पक्षमा छैनन्। उहाँ चाहिँ समग्रमा यो लोकतन्त्रमाथि नै कुनै न कुनै रूपले खनिने चाहिँ खालको प्रवृत्ति पटक पटक देखियो
यो सरकारको कार्यशैली भयो, तर सरकार जुन धरातलमा उभिएको छ नि, जुन जगमा उभिएको छ, तपाईँ भन्दै हुनुहुन्छ अब यसको जग कमजोर भयो
हो। जग कमजोर भइ नै सक्यो। मैले तपाईँको यो इन्टरभ्यू मार्फत आम नेपाली जनतालाई भन्न चाहने कुरा के छ भने गम्भीर समीक्षा गरौँ, इमान्दारिता साथ राष्ट्र र जनतालाई अगाडि राखेर, राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर समीक्षा गरौँ र संशोधनको आधार खोजौँ, जसमा संविधानमा र जसमा सबै समेट्न सकियोस्, सबै प्रवृत्तिहरूलाई कुनै न कुनै रूपले जनताको कन्सर्नलाई सम्बोधन गर्न सकियोस्।
संविधानमा।
यो नै आजको विकल्प हो।
त्यसको लागि त अहिले भइरहेको कांग्रेस, एमाले र माओवादी त एक ठाउँमा आउनु पर्ला नि। 2/3 बहुमत दुवै सदनमा पुग्नको लागि एक ठाउँमा आउनु पर्ला नि त।
अब दुई तिहाई बहुमत नभई त संविधान संशोधनको आधार हुँदैन, तर दुई तिहाई
त्यही पनि तपाईँको पार्टी एमाले अथवा चाहिँ नि कांग्रेस एक ठाउँमा नआइकन यो सम्भव छैन, हो,
संविधान संशोधनको निम्ति प्रमुख दलहरूको बिचमा समझदारिता हुनैपर्छ, त्यसो भए त मैले भनिरहेको छु।
हुनैपर्छ।
तर यो पार्लियामेन्ट भन्यो अर्को पार्लियामेन्ट आउन सक्छ नि, जसले सजिलै फेरि संविधान संशोधनको ढोका खोलिदिन पनि सक्छ नि। म त त्यो विकल्प पनि हेरिरहेको छु नि।
तपाईँ एकदम मनदेखि भन्नुहोस् त, ल मान्नुहोस् 84 सालमा चुनाव भयो भने मनदेखि भन्नुहोस् है, कुनै एउटा पार्टीले 138 त पुर्याउन सक्ने अवस्था रहँदैन। 138 स्पष्ट बहुमत सरकार चलाउने। र मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने 2084 सालको चुनाव पनि तपाईँहरूका सिट 2-4 सिट तलमाथि होलान्, करिब करिब यस्तै बन्नेवाला छ।
मलाई त्यस्तै चाहिँ लाग्दैन।
यदि तपाईँले संविधान संशोधनको चिन्ता जाहेर गरेको हो भने है, त्यस्तै बन्नेवाला छ। जसरी पनि तपाईँहरू बीचमा राजनीतिक सर्वसहमति हुनु पर्यो।
मैले त्यसकारण सुरुमादेखि नै एउटै कुरा के, राजनीतिक सहमति बिना त संविधान संशोधन सम्भव छैन। राजनीतिक सहमति अनिवार्य छ, तर राजनीतिक सहमति गलत आधारमा गऱ्यो भने त्यो पनि समस्याको समाधान हुँदैन।
होइन, त्यो रियलाइजेसन तपाईँलाई भएको रहेछ, त्यो रियलाइजेसन शेरबहादुर देउवालाई अथवा केपी ओलीलाई छ कि छैन?
मैले बुझेसम्म चाहिँ अहिलेसम्म उहाँहरूले त्यो रियलाइज भएको कुरा बाहिर भन्नु पनि भएको छैन। मसँग कुनै पनि चाहिँ छलफलमा त्यो कुरा अगाडि ल्याउनु पनि भएको छैन। मैले अघि नै भने, सरकार बनाउने बेला उहाँहरूले गोप्य रूपले संविधान संशोधनको कुरा गर्नु भएको रहेछ, तर एक शब्द मलाई भन्नु पनि भएको होइन। त्यसकारण उहाँहरू यसमा इमान्दारिता साथ आउने स्थिति अहिलेसम्म देखा परेको छैन। जे मैले भनिरहेको छु, मैले बाटो चाहिँ त्यही नै हो, त्यही बाटो हो।
तर जानुपर्ने बाटो चाहिँ त्यही हो, त्यही हो। अब त्यो बाटोको लागि त पूर्व शर्त भनेको कतै न कतै राष्ट्रिय सहमतिको सरकार।
अघि तपाईँले भन्नुभयो नि, हिजो संविधान बनाउने बेलामा हामी शासकीय स्वरूपमा जसको नजिक पुगेका थियौँ हामी त्यहीँ जानै पर्ने हुन्छ।
पर्खिनुहोस् है,
तपाईँ अहिले एमाले त्यहाँ थियो,
त्यो एजेन्डाको हिसाबले त एमाले र माओवादी नजिक हुन्छन् शासकीय स्वरूपको हिसाबले।
अब अहिले होइन, शासकीय स्वरूपको हिसाबले नेपाली कङ्ग्रेसभित्र पनि धेरै नेता समर्थक साथीहरू हुनुहुन्छ।
खैर, त्यो पाटोमा पछि छलफल गरौँला।
अहिले
मैले अहिले चाहिँ पूर्व शर्त भनेको चाहिँ तपाईँहरू मिल्ने हो भने त राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, माओवादी पनि सरकारमा सहभागी हुनु पर्यो, अब एउटै एजेन्डा लिएर यसरी अगाडि बढौँ भन्नु पर्यो। त्यो अवस्था छ कि छैन?
अझै त्यो अवस्था आइसकेको छैन। यो अवस्था आउन सक्छ।
आउन सक्छ?
त्यो अवस्था त्यति बेला आउँछ जति बेला एमाले नेतृत्व, खास गरी केपी ओलीले यो रियलाइज गर्न पर्यो कि कमजोरी हामीबाट भएको छ। विगतमा पनि जनता आफू हामीप्रति सन्तुष्ट छैनन्, चौतर्फी आक्रोश असन्तुष्टि बढेको छ। त्यसकारण इमान्दारिता साथ हामीले संविधान कार्यान्वयन प्रक्रियाको समीक्षा गर्नु पर्यो र संविधान संशोधनको तयारी गर्नु पर्यो भन्ने रियलाइज जबसम्म हुँदैन तबसम्म मैले भनेर पनि यो भइहाल्ने कुरा होइन।
केपी ओली प्रधानमन्त्री भइन्ज्यालसम्म यो अगाडि बढ्न सक्छ या सक्दैन?
यही कुरा मलाई अहिलेको स्थिति हेर्दा बढ्न सक्दैन भन्ने लाग्छ मलाई, बढ्न सक्दैन भन्ने लाग्छ।
सिधा मनको कुरा भन्नुहोस्। त्यसो हो भने के त बढ्न सक्नको लागि के हुनु पर्यो?
बढ्न सक्नको लागि
उहाँले केपी ओलीले प्रधानमन्त्री पद छोड्नु पर्यो?
अब प्रधानमन्त्री पद त उहाँले चाहिँ हिजो नै गलत तरिकाले लिएको हुनाले त्यसको धरातल छैन। उहाँ प्रधानमन्त्री बनिराख्नको लागि संवैधानिक, लोकतान्त्रिक, नैतिक आधार त उहाँले गुमाइसक्नु भएको छ। अहिले त उहाँ बसेको त म त लाज पचाएर बसे प्रधानमन्त्री जस्तो देख्छु, कहीँ कतै होइन।
कहाँ त्यसरी भन्नुहुन्छ तपाईँ?
त्यस भन्न पाइन्छ र पाइँदैन होइन,
कहाँ भन्नु पाइन्छ त्यसरी? त्यत्रो काङ्ग्रेसको सबभन्दा ठुलो दलको आड भरोसा सहभागितामा गठबन्धन छ, कमजोर गठबन्धन होइन।
त्यो त छ नै, सङ्ख्याको हिसाबले छैन त मैले भनेको छैन, तर चौतर्फी विरोध जसरी देखा परेको छ, असन्तुष्टि देखा परेको छ र त्यसको भित्रबाट सरकारले जे जस्ता कामहरू गरेको छ, राम्रो काम गर्नेहरूलाई बर्खास्त, नराम्रो कामहरूलाई पुरस्कृत गर्ने जो प्रक्रिया जनताले नजिकबाट हेरिराखेको छ, त्यो अवस्थामा मोरल्ली नैतिक रूपले त मलाई लाग्छ यो लाज पचाएकै भन्छु म।
अनि
सङ्ख्याको हिसाबले त उहाँ सुरक्षित हुन सक्नुहुन्छ नेपाली काङ्ग्रेसको समर्थन रहँदासम्म। अहिले त स्वयं एमाले भित्र र नेपाली कङ्ग्रेसभित्र पनि असन्तुष्टि चुलिँदै गएको देखिएको छ र यसले पोलिटिकल कोर्समा कहीँ न कहीँ चाहिँ नयाँ बन्नुपर्ने अवस्थातिर देशलाई धकेलिराखेको छ। र म के देख्छु भने पोलिटिकल कोर्स चाहिँ पार्लियामेन्टबाटै करेक्सन हुनु राम्रो छ लोकतन्त्रको लागि, अन्तबाट भन्दा।
तब यो शब्दावली किन प्रयोग गर्नुभयो तपाईँले? पार्लियामेन्टबाटै हुन राम्रो हुन्छ कोर्स करेक्सन अन्तबाट भन्दा भनेको किन भन्नुभयो?
मैले किनभने गणतन्त्र र संविधान सिधा सिधा किन त्यसो भनेको भने संविधानको रक्षा गर्नु, गणतन्त्रको रक्षा गर्नु र त्यो मार्फत अगाडि जाने कुरामा मेरो जति चासो, चिन्ता, कन्सर्न छ, त्यो कन्सर्नको कारणले यो प्रक्रियाभन्दा बाहिर गयो भने देश दुर्घटनामा पर्ला कि भन्ने चिन्ता
सिधा भन्नुहोस् है, सिधा भन्नुहोस् यो कुरा। त्यो बाहिर भनेको के बुझेँ मैले, त्यो चिन्ता राख्नुभयो तपाईँले। किन भन्नुभयो कि बाहिरबाटै पार्लियामेन्टबाट भन्दा पनि यो पोलिटिकल कोर्स करेक्सन बाहिरबाट हुन्छ कि भन्ने चिन्ता हो नि त तपाईँको।
हो।
त्यो बाहिरबाट के त्यस्तो जोखिम, चिन्ता, खतरा देख्नुभयो?
मैले यो कुरा अघि पनि अलिकति त भने, संविधान बनाउने बेलामा नै यो प्रति चाहिँ विभिन्न प्रवृत्तिहरू थिए र विभिन्न खालका प्रयासहरू थिए।
व्याख्यातिर नजाउँ है सर।
अब एकदम सिधा भन्नुहुन्छ भने मेरो चिन्ता तिनकुनेमा अस्ति जो घटना देखा पर्यो त्यसको एक्सर्साइज त अलि पहिलेदेखि भइराखेकै थियो नि, मान्छेहरू त भनिराखेकै थिए नि।
सिधा
त्यस्तो तरिकाबाट नभएर डेमोक्रेटिक तरिकाद्वारा, लोकतान्त्रिक तरिकाद्वारा, संवैधानिक तरिकाद्वारा नै चाहिँ पोलिटिकल कोर्स करेक्सन भयो भने त्यो देशको लागि, जनताको लागि राम्रो हुन्छ।
त्यो भनेको सरकारको पनि र सत्ताको पनि दुइटै होइन।
दुइटै हो, एक्ज्याक्टली।
तर तपाईँले भनेको तिनकुनेको घटना त्यो परिदृश्य हेरिराख्दा अथवा 25 गते फागुनको परिदृश्य हेर्दा, फागुन 7 मा राजाले बोलेको अभिव्यक्ति हेर्दा ती सबै घटनाक्रमहरू त राज संस्था कुनै न कुनै रूपमा ल्याउने ती हुन्। त्यो पोलिटिकल कोर्स करेक्सन त्यो बाटोमा जाने जोखिम पनि छ भन्ने चिन्ता व्यक्त गरेको हो। त्यसो भए
अब यस्तो यसलाई फेरि त्यसरी पनि होइन जगदीशजी, तपाईँले भनेको जस्तो पनि, किनभने मलाई मेरो
होइन, जब तपाईँले तिनकुने जोड्नु भने म फेरि तपाईँको अघिल्लो वाक्यमा आउँछु है। यो पोलिटिकल कोर्स करेक्सन पार्लियामेन्टबाटै होस् भन्ने तपाईँको चाहना छ, बाहिरबाट होइन तपाईँले भन्नुभयो। अब बाहिरबाट होइन भनेको मतलब बाहिर तिनकुने जस्ता घटनाहरू जे भए ती घटनाहरू त राज संस्था ल्याउने घटनाहरू हुन्। तपाईँ कतै न कतै प्रायोजित रूपमा बाहिरबाटै राज संस्था ल्याउने त्यो खालको पोलिटिकल करेक्सन हुन्छ भन्ने तपाईँले चिन्ता र चासो व्यक्त गर्नुभएको हो।
अब जगदीशजी, म यो कुरालाई अझ म अहिले त्यो पनि होइन, मलाई नेपाली जनताको चेतनाको स्थिति, नेपालको राजनीतिक प्रक्रियाको विकासको स्थितिबाट नेपालमा राज संस्था आउँछ भन्ने ठुलो चिन्ता मलाई छैन, आउँदैन, सम्भव छैन भन्ने छ।
हो चाहिँ के त? अनि बाहिरबाट आउँछ चाहिँ के त?
तर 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 सुन्नु न, तर एउटा कुरा के हो भने संवैधानिक र लोकतान्त्रिक प्रक्रिया डिरेल भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने चिन्ता मलाई अरूलाई भन्दा बढी छ।
आउँछ के त? त्यो थ्योरिटिकल कुरा भयो, त्यो थ्योरिटिकल कुरा भयो।
म तपाईँलाई योभन्दा बढी के पनि भन्न सक्छु भने अहिले नेपाल चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिको पनि एउटा चाहिँ भनौँ एक किसिमको सबको ध्यान नेपालमा छ, किनभने नेपाल भारत र चीनको बिचमा छ र अहिले भूराजनीतिक स्थिति जसरी गइराखेको छ ती सबैको पनि ध्यान छ। यहाँ तिनकुने घटना घट्यो त्यसकारण खतरा भनेर भनियो भने मेरो भनाइलाई या मेरो मूल्याङ्कनलाई अवमूल्यन गरेको ठहर छ भन्ने मेरो छ। मैले भन्दाखेरि
होइन, सिधा अब भूराजनीतिको कुरा तपाईँले गरिराख्दा मान्नुहोस् न, तपाईँले अघि बोलेकै म वाक्यमा फेरि तपाईँलाई सम्झाउन चाहन्छु कि पार्लियामेन्टबाट कोर्स करेक्सन भयो, अगाडि बढ्यो भने त्यो राम्रो भयो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले देखेको जोखिम बाहिरबाट पनि पोलिटिकल कोर्स अगाडि बढ्न सक्छ भन्ने देख्नुभयो नि त, त्यही भन्नुभयो। मसँग भनेको वाक्य त तपाईँले त्यही नै हो।
अब यो कुरा हो,
अब पर्खिनुहोस् है, होइन पर्खिनुहोस् है, अब यसमा एउटा थपौँ है सर, यसमा एउटा थपौँ कि जियोपोलिटिक्सको कुरा गरिराख्दाखेरि कतिपयले अहिले पनि चिया चौतारीमा छलफल गर्छन् कि राज संस्था फर्काउने कुराहरूमा, हिन्दू राष्ट्र फर्काउने कुरामा भारतको शासकहरूको तर्फबाट, सरकारको तर्फबाट, राजनीतिक तवरबाट अथवा कुनै विभिन्न धार्मिक तवरबाट भूमिका रहन्छ भन्ने बुझाइ चाहिँ हो कि होइन तपाईँको?
मलाई भारतको केन्द्रीय सरकार या भारतको अहिलेको संस्थापन पक्ष नेपालमा राज संस्था फर्काउने उपक्रममा लागेको छ भन्ने म कहीँ कतै देख्दिनँ, त्यस्तो देखिँदैन। विभिन्न हिन्दूवादी सङ्गठनहरू, अलि हिन्दूवादी नेताहरू, अलि हिन्दू चाहिँ राज्य भइदिए हुन्थ्यो भन्ने त खुलेआम भनिराखेकै स्थिति छ, तर राज संस्था नै फर्काउने किसिमले भन्ने चाहिँ मैले त्यस्तो भेटेको छैन।
हिन्दू राष्ट्रको कुरा
तर मलाई एउटा चिन्ता थियो, हेर्नुहोस् यो 8-10 दिन 15 दिन अगाडिसम्मको कुरा, किनभने भारतीय मिडियामा यति धेरै कुराहरू आयो, अब अहिले पनि आइराखेकै छ, त्यसले कहीँ न कहीँ के सङ्केत गरेको होला भन्ने कन्सर्न पनि थियो र मैले त्यसको निम्ति चाहिँ आफ्नो ठाउँबाट बुझ्ने कोसिस पनि गरेँ, गरी पनि राखेको छु अहिले पनि।
अहिले पनि आइरहेछ छ।
तर मलाई चाहिँ जे जति सूचनाहरू प्राप्त छ, भारत सरकार अहिले त्यसमा छ भन्ने कुरा सत्य होइन।
यो औपचारिक कुरा भयो। तर तपाईँलाई किनभने नेपालको परिवर्तनमा तपाईँ 7 सालको इतिहास हेर्नुहोस्, 46 सालको इतिहास हेर्नुहोस्, 62-63को जनआन्दोलन हेर्नुहोस्, तपाईँहरूले गरेको 12 बुँदे समझदारी हेर्नुहोस्, संविधान जारी 72 सालमा भएका बखतमा भारतका अहिलेका विदेश मन्त्री त्यति बेला विदेश सचिव थिए, जे जसरी आएर जे भूमिका निर्वाह गरे, हामी के एउटा कुरा चाहिँ नि स्पष्ट हुन जरुरी छ भने विगतका नजिरहरूले भारतको प्रभाव नेपाली राजनीतिमा पर्छ, परिरहेको छ, यो त सत्य हो नि।
हो नि।
हो।
भनेपछि तपाईँले भनेको पार्लियामेन्टभन्दा बाहिरबाट पोलिटिकल कोर्स अगाडि बढ्छ भन्ने कुरामा राज संस्थालाई कुनै न कुनै रूपमा फेरि पुनर्स्थापित गर्ने कुराहरूमा कतै छ कि भन्ने कुराको तपाईँको ब्रह्मले त्यो महसुस गर्छ या गर्दैन?
मैले भने नि चाहिँ सबै प्रचार संयन्त्र हेर्दा प्रश्न उठाउने ठाउँ नभएको होइन, तर मैले जति बुझिराखेको छु, तपाईँले भने जस्तो हाम्रो खुला सिमाना, हाम्रो भाषा, संस्कृति, धर्म इत्यादि इत्यादि थुप्रै कारणले, हाम्रा नदी नालाहरू, प्राकृतिक साधन स्रोतहरूको सदुपयोग इत्यादि सबै कारणले भारतसँगको हाम्रो सम्बन्ध अन्यको भन्दा अलि विशिष्ट छ भन्ने मान्नै पर्छ।
छ।
तपाईँले भने जस्तो चाहे 7 साल होस्, चाहे 46 साल होस्, चाहे 62 63 होस्, अब यो सबैमा यो एउटा राजनीतिक उसमा पनि हामीले हेर्ने कुरा चाहिँ यदि डेमोक्रेटिक तपाईँको मुभमेन्टको लागि लोकतान्त्रिक प्रक्रिया अगाडि बढाउन भारतले सहयोग गर्छ, त्यो राम्रो कुरा हो।
अरू सम्बन्ध त रोटी बेटी ठिकै छ, दाजुभाइ साथीभाइ ठिकै छ, तर राजनीतिक परिवर्तनको कुरा गर।
हामीले त्यसलाई चाहिँ भारतले यसो गर्यो भन्ने कुरा आउँदैन। तर लोकतन्त्रका विरुद्ध निरङ्कुशतावादीहरूका पक्षमा कोही गर्यो भने त्यो नराम्रो कुरा हो, त्यसलाई समर्थन गर्न सकिँदैन।
त्यो त फेरि राजा ज्ञानेन्द्रलाई राम्रो लाग्छ नि, तपाईँ अनुकूल हुने कुरा तपाईँलाई राम्रो लाग्छ, राजा ज्ञानेन्द्रलाई अनुकूल हुने कुरा राजा ज्ञानेन्द्रलाई लाग्छ, त्यो त स्वाभाविक हो नि।
राजा ज्ञानेन्द्र लाग्ने त्यो लाग्ने कुरा एउटा हो, तर लोकतन्त्रका केही फन्डामेन्टलहरू छन्, आधारभूत सिद्धान्त र मान्यता छन्।
होइन, राज संस्था ल्याउने भनेको नि लोकतन्त्र मास्ने भनेको होइन। अहिले राजावादीहरूको आन्दोलन पनि यो तपाईँलाई पनि थाहा छ, सेरोमोनियल राजा ल्याउने, एकदमै उन्नत किसिमको लोकतन्त्र एक्सर्साइज गर्ने, एक्जिक्युटिभ हेड जनता नै बन्ने, जनतालाई शासन चलाउने, जापानमा जस्तो, बेलायतमा जस्तो, स्पेनमा जस्तो, अन्त जस्तो, त्यस्तै थाइल्यान्डमा जस्तो
यो नेपालमा त्यो असम्भव छ क्या, नेपालमा त्यो कुरा असम्भव छ, त्यो असम्भवै छ।
असम्भव छ। वर्तमान
अहिले भर्खरै के भयो त भने अहिलेको सरकार र सरकारको नेतृत्वको कारणले सिस्टममाथि प्रश्न उठ्ने खतरा देखिएपछि पोलिटिकल कोर्स करेक्सन संविधानभित्रैबाट, पार्लियामेन्टभित्रैबाट हुनुपर्छ, समीक्षासहित संशोधनतिर जानुपर्छ भन्ने मेरो उद्देश्य पनि त्यसैमा आधारित छ। र त्यसको निम्ति मलाई जहाँसम्म लाग्छ शान्ति सम्झौताको हस्ताक्षरकर्ता चाहिँ गिरिजाप्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न, त्यो हस्ताक्षरकर्ताको लिगेसी त नेपाली कांग्रेससँग छ। त्यहाँदेखि नेपाली कांग्रेस अगाडि आउनुपर्छ भन्ने लाग्छ मलाई। यो शान्ति
भनेको अबको सरकारको नेतृत्व नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ
अबको होइन, अस्ति नै बन्नु पर्थ्यो, गल्ती त त्यहाँ भएको छ नि। मैले तपाईँले हेर्नु भने हिजोको पनि त्यहाँ जोड्न जरुरी छ।
भनेको अबको पोलिटिकल कोर्स करेक्सनमा कांग्रेस नेतृत्वमा नै
मैले जस्तो 76 को 2 र 3 को विवाद चलिरहेको थियो नि, मैले विश्वासको मत लिन अगाडि बढिसकेपछि त स्वतः संविधान त चाहिँ जानुपर्ने त 3 मा थियो र हुनुपर्ने थियो नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाजीको नेतृत्वमा सरकार। मैले त त्यही बनोस् भनेर त्यति बेला चाहेकै थिएँ नि त।
अबको कोर्स के? यति म यो बहस लामो बनाउन चाहन्न। अबको सरकारको कोर्स चाहिँ के?
अबको पनि मेरो विचारमा सबभन्दा लोकतान्त्रिक स्वाभाविक भनेको नेपाली कांग्रेस र शान्ति सम्झौताका सबै सहयात्रीहरू एक ठाउँमा आएर सहमति खोज्नु नै सबभन्दा राम्रो विकल्प हो। तत्कालको कुरा तपाईँले सिधै सोध्नु भएको हो भने नेपाली कांग्रेसले विकल्प दिनुपर्छ। नेपाली कांग्रेसले चाहिँ दह्रोसँग अब यो देशमा जो क्राइसिसको स्थिति जस्तो देखा परेको छ यसको निकास दिन सबभन्दा ठुलो दल हुनुको नाताले पनि, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले पनि नेपाली कांग्रेसले निकास दिन आँट गर्नुपर्छ भन्ने हो मेरो।
भनेको कांग्रेस नेतृत्वमा सरकार बन्यो भने माओवादीले सहयोग गर्छ, सरकारमा सहभागी पनि हुन सक्छ,
सहयोग गर्छ। अब त्यो नेपाली कांग्रेसको जस्तो चाहना हुन्छ त्यही अनुसार हुन्छ। एकदम क्लियर है यो कुरा एकदम क्लियर।
त्यो विश्वास त्यो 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 त्यही त।
नेपाली कांग्रेसले हामीले बाहिरबाट सपोर्ट गरिदेऊ भने पनि हामी तयार, सरकारमा आएर सपोर्ट गर भन्ने नेपाली कांग्रेसको भनाइ रह्यो भने पनि उहाँहरूको भनाइ अनुसार नै हुन्छ।
तपाईँ चाहिँ प्रधानमन्त्री नबन्ने,
म चाहिँ प्रधानमन्त्रीको रेसमा 84 सम्म छैन। मैले एकदम प्रष्ट आज तपाईँको यो इन्टरभ्यू मार्फत पनि म भन्न चाहन्छु, म प्रधानमन्त्रीको रेसमा छैन र हुन्न, कम्तीमा पनि 84 सम्म।
त्यो स्पष्ट हो। तर तपाईँलाई धेरै मान्छेले तपाईँलाई अस्थिर पनि भन्छन्, तपाईँलाई चलायमान पनि भन्छन्, तपाईँमाथि पोजिटिभ हुनेहरूले चलायमान एकदम गतिशील भन्छन्, तपाईँमाथि आलोचना गर्नेहरूले एकदम अस्थिर र बोलीको ठेगान नभएको नेता पनि भन्छन्।
गतिशील भन्छ।
अब कांग्रेस सभापति शेर बहादुर देउवाले यतिखेर तपाईँलाई हेर्नुभयो भने विगतमा ओली, देउवा र प्रचण्डले एकले अर्कालाई धोका नदिएको रेकर्डै छैन तीनजना नेतामा।
रेकर्डै छैन। त्यो तपाईँले नजिर हेर्नु भने देखिन्छ।
तर यो भाष्य
अब सर, यदि शेरबहादुर देउवाले अहिले तपाईँलाई हेरिराख्दाखेरि प्रचण्डबाट साँच्चीकै धोका हुँदैन, मेरो नेतृत्वमा सरकार भन्नुभयो, ल म कोर्स अब करेक्सन गर्छु नि त भनेर सोच्नु पर्यो भने धोका हुँदैन भन्ने आधार के?
पहिलो कुरा चाहिँ यसको धोका र बेइमानीको कुरा गर्दा नि त्यसको चाहिँ अलिक गहिरो गरी विश्लेषण गर्नु मलाई लाग्छ। मैले त चाहिँ न कङ्ग्रेसलाई न एमालेलाई धोका दिएको छु भन्ने मलाई पटक्कै सुन्नु न पख्नु न, मलाई एउटा अलिकति होइन भने यो कुरा यो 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 प्रक्रियामा सुन्नुहोस्, अहिलेको कुरा धोका र बेइमानी भन्ने हो भने म के भन्छु भने शेरबहादुर देउवाजीले पहिलोचोटि अलिकति भएको समझदारी चाहिँबाट उहाँ भड्किनु भयो।
तपाईँहरू तिनटैले तिनटैलाई दिनुभएको छ के घटनाक्रम हेऱ्यो भने त्यता धेरै नजाउँ, तर अब विश्वास कसरी गर्ने?
उहाँले शेरबहादुर देउवाजीले त मलाई पहिलोचोटि प्रधानमन्त्री सहमति गर्नुभएकै थियो र त्यो सहमति इमान्दारितापूर्ण थियो भन्ने लाग्छ मलाई अहिले पनि उहाँले गरेको। उहाँ मात्रै होइन, पूर्णबहादुर खड्का लगायतका अरू नेता पनि हुनुहुन्थ्यो। तर केपीजीले यसरी झुक्क्याउनु भयो, उहाँलाई सफल हुनुभयो केपीजी कि भोलि 3:30 बजे हामी तीन कुनेबाट आएर राष्ट्रपति कहाँ गएर तपाईँलाई प्रधानमन्त्री बनाउने हो। राति गएर पनि मान्छे पठाएर भन्नुभयो, फोनबाट भन्नुभयो, यति धेरै भन्नुभयो कि किन प्रचण्डलाई दिने, त्यो 32 सिटको लागि किन दिने भन्दाखेरि शेरबहादुरजीलाई पनि लाग्यो होला, हुन त हो।
त्यो हिस्ट्रीतिर नजाउँ लामो
सुन्नुहोस् है, यो त्यहाँ मलाई किन तपाईँ धोका भन्नुहुन्छ, सुन्नुहोस्। अब त्यही इतिहास चाहिँ अहिले केपीजीले मलाई दोहोऱ्याउनु भयो क्या। जसरी शेरबहादुरजीलाई भोलि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ एमालेको सपोर्टमा भन्ने विश्वास दिलाउनु भयो र मलाई प्रधानमन्त्री बनाउनु भयो, त्यसरी नै
होइन त, त्यहाँ धेरै लामो नजाउँ अध्यक्षज्यू, किनभने मसँग अरू एक दुईवटा महत्त्वपूर्ण प्रश्न छन्।
होइन यो कुरा।
मात्र के भने कहिले तपाईँको केपी ओलीसँग पनि लभ पर्यो, कहिले शेरबहादुर देउवासँग नि लभ पर्यो, लभमा धोकाधडी पनि भयो, मेललाप पनि भयो, प्रेमालाप पनि भयो, सबै कोर्स चरण पार गर्नुभएको छ क्या तपाईँहरू।
तर पनि त्यो चाहिँ कुरा, यो कुरा तपाईँहरू जस्तो पत्रकारले यी साँचो कुरा के हो त भनिदिनु पर्ने हुन्छ नि त, तपाईँले त्यसलाई त खोतल्नै पर्ने हुन्छ नि।
त्यसैले
मैले सही एउटासँग गर्ने सम्झौता राति 12 बजे हस्ताक्षर भइसक्यो, भोलिपल्ट 4 घन्टा आएर तपाईँ र म सँगै जाने हो, मरे पनि सँगै मर्ने, बाँचे नि सँगै मर्ने, यो काङ्ग्रेससँग जाने म कल्पना नि गर्न सक्दिनँ, यस्तो ढाँट्ने, यस्तो झुट, यति तल्लो स्तरको त शेरबहादुरजीले कहिले नि गर्नुभएको छैन, मैले नि कहिले नि गरेको छैन।
मैले अहिले
तपाईँहरूले यो अन्तर नहेरिकन उस्तै भन्ने भाषा बनाउनु भएको छ नि, यति गलत भाषा बनाएर देख्छु म। मैले तपाईँलाई गुनासो र आरोप होइन मेरो, एकदम गलत भाष्य हो यो, सबै उस्तै होइनन्।
बुझेँ मैले, तर मलाई अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डसँग कुरा गरिराख्दा सरकार परिवर्तन, पोलिटिकल कोर्स चेन्ज हुन्छ अब भन्ने कुरा चाहिँ यो सपनामा कुरा गरिरहेको छु कि जस्तो लाग्छ।
होइन, यो विपनै हो, सपना होइन, विपनै हो।
विपना नै हो, म त्यो सम्भव देख्दिनँ।
तपाईँले देख्नुहुन्न, अब मैले विपनामा नै कुरा गरेको छु, तपाईँ यति भन्नु होला
किनभने म शेरबहादुर देउवाले पनि केपी ओलीलाई साथ छ भन्नुभएको छ। केपी ओली त प्रधानमन्त्री बनेको भोलिपल्टदेखि सरकार 84सम्म जान्छ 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 भन्नुभएको छ।
होइन, उहाँहरूको साथ भएर
तपाईँसँग म गरिरहेको कुराकानी नयाँ सरकार कङ्ग्रेस नेतृत्वमा माओवादीले साथ दिने, भारत, चीन, अमेरिका लगायतका छिमेकी देशहरूले नि समर्थन गर्ने, संविधान संशोधन हुने, चट्ट अगाडि बढ्ने, म अध्यक्ष प्रचण्डसँग सपनामा कुरा गरिरहेको छु कि यो विपनामा त
यो तपाईँले विपनामा नै गरिराख्नु भएको छ। तर एउटा पार्ट त्यो एउटा पार्ट म फेरि अर्को थप्न चाहन्छु, म थप्न चाहन्छु, हुन सक्छ, त्यो हुन सक्छ, हुन सक्ने भएको हुन त्यो हुन अहिले फेरि त्यहीँनिर मैले भन्न पऱ्यो क्या, तपाईँले यो प्रश्न यसरी सोधिसकेपछि यो हुन सक्छ नै हो।
त्यस्तो हुन्छ अध्यक्षज्यू, त्यस्तो हुन्छ, हुन सक्छ र हुन्छ भन्नेमा ठुलो अन्तराल छ क्या, ठुलो।
सरकारको नेतृत्व ठुलो पार्टी पनि, शान्ति सम्झौताको हस्ताक्षरकर्ता पनि र इमान्दार पनि भएको हुनाले तुलनात्मक रूपमा मैले त त्यही दिन भनेको छु नि त, कम्तीमा केपी ओली हुनेवाला प्रधानमन्त्रीले 4 घन्टा हिजो हस्ताक्षर गरेर आएपछि मलाई तपाईँ र हामी सँगै जाने हो भने जस्तो भनेपछि मैले के हो तपाईँहरूको भएर शेरबहादुरजीलाई फोन गर्दा हाम्रो हस्ताक्षर भइसक्यो, म ढाँट्न सक्दिनँ, सरी भन्नुभयो क्या। अनि मेरो उहाँप्रति विश्वास त्यति बेलै भयो र म
त्यो मतलब देउबासँगको विश्वास चाहिँ तपाईँको अहिलेसम्म कायम छ, सम्बन्ध फरक पार्टी भए पनि।
होइन उहाँ सिधा सिधा बोल्नुहुन्छ र इमान्दारिता साथ उहाँले जे भन्नुहुन्छ, उहाँका गल्ती छन्, विचारमा हाम्रा अन्तर छन्, थुप्रै छन्, तर पनि उहाँले त्यस्तो केपीजीले जस्तो धोका, बेइमानी, जालझेल, षड्यन्त्र उहाँले जान्नुहुन्न भन्ने लाग्छ मलाई।
मलाई अध्यक्षज्यू एउटा मात्रै भनिदिनुहोस् न, यो राजनीतिक सरकार परिवर्तनको कोर्स यो 1-2 महिना 3 महिना असारभित्र अथवा कुनै न कुनै रूपमा चेन्ज हुने देख्नुहुन्छ तपाईँ?
किनभने तपाईँ पनि एउटा खतरा खेलाडी हो राजनीतिको।
म अहिले एउटा सुन्नु न, समय त म तोक्न अहिले चाहन्न र समय तोक्नु उचित पनि हुँदैन, त्यो कुनै पनि बेला हुन सक्छ।
केपी ओलीको बाँकी एक वर्ष कार्यकाल पुरा गर्नु होला नहोला?
मलाई त्यस्तो लाग्दैन।
गणतन्त्र त सङ्कटमा पर्यो, त्यो त गणतन्त्रमाथि बादल मडारियो भन्ने कुराहरूमा त तपाईँहरूले सार्वजनिक रूपमा स्वीकार्नुभयो र बोल्नुभयो होइन?
होइन, गणतन्त्रमाथि अहिले जनस्तरबाट हुन्छ नि, राजनीतिक नेतृत्व तहबाट सिधै गणतन्त्रमाथि प्रहार हुने ठाउँमा त अहिले पुगेको छैन। त्यहाँदेखि गणतन्त्रमाथि नै खतरा आइसक्यो भन्ने होइन। तपाईँ नीतिगत कुरा गर्नुहुन्छ भने सुरुदेखि संविधान घोषणा गर्ने बेलादेखि नै धार त थिए, यथास्थितिवादी धारा पनि थियो, राजावादी धारा पनि थियो, गणतन्त्रवादी र प्रगतिशील धारा पनि थियो।
कालो बादल चाहिँ मडारियो,
ती धाराको रूपमा त छन्, रहन्छन् अझै कैयौँ समयसम्म। तर अहिले नै तपाईँले जसरी बल गरेर सोधिराख्नु भएको छ गणतन्त्रमाथि खतरा छैन।
त्यो नौलो भएन। तर अहिले नै
ल,
मैले अघि सुरुमा तपाईँलाई बेचैनी भन्ने शब्द प्रयोग गरेँ नि, जब राजालाई 25 गते एयरपोर्टमा जति समर्थक आए, अब कसैले 4 लाख भन्लान्, कसैले 20,000 भन्लान्, कसैले 15,000 भन्लान्, 15,000 भन्दा कम चाहिँ थिएन, 4 लाख पुगे पुगेन, खैर त्यो अब त्यो विश्लेषण नगरौँ। तर त्यस लगत्तै तपाईँको केपी ओलीको, शेरबहादुर देउवाको अथवा अरू अरू नेताको, माधव कुमार नेपालको जुन खालको प्रतिक्रियाहरू आयो, यसले के देखायो भनेदेखि गणतन्त्रको जग चाहिँ हल्लाएछ राजावादीहरूको प्रदर्शन र स्वागतले भन्ने देखायो, त्यो चाहिँ देखायो,
अब हल्लायो नै भन्ने शब्द कति उपयुक्त हुन्छ मलाई लाग्दैन। प्रश्न चाहिँ पक्कै पनि त्यसरी उठ्यो, तरङ्ग पैदा भयो।
कम्पन चाहिँ भयो।
त्यो तरङ्ग पैदा त पक्कै पनि भएकै हो। त्यही तरङ्ग पैदा भएको हुनाले नै हामीले रियाक्सन दिनुपर्ने अवस्था आयो पनि।
तपाईँहरू डराएकै हो, होसियार भएकै हो, अझ पोजिटिभली हो,
डराएको चाहिँ हो, होसियार भन्नुहुन्छ भने ठिकै छ, एलर्ट भएको हो भन्नुहुन्छ भने ठिकै छ, त्यो चाहिँ होइन भने अब मैले जिम्मेवारी बोध गरे हो।
अलिअलि आत्तिएकै हो।
तपाईँ भन्नुहुन्छ भने म तराईमा मजाले लाखौँ जनताको बिचमा तपाईँले अहिले सुरुमा भने जस्तै म थिएँ, तर जिम्मेवारी बोधले चाहिँ अब काठमाडौँ गएर एकचोटि जनतालाई चाहिँ आह्वान गर्नुपर्ने भयो भन्ने लागेपछि रोकेर हामी आयौँ। तपाईँले चाहिँ चैत 15 गतेको जो सभा देख्नुभयो, विरोध प्रदर्शन देख्नुभयो, त्यसैको परिणाम थियो। त्यसले कोर्स चाहिँ केही न केही चाहिँ जो प्रश्न उठ्या थियो, तरङ्ग थियो, त्यसलाई ठिक गर्यो भन्ने छ हाम्रो विश्लेषण।
मलाई यदि नम्र आरोप लगाउने अनुमति दिनुहुन्छ भने अध्यक्षज्यू, राज संस्था आयो भने त तपाईँको राजनीतिक करियरै सकियो, तपाईँको एजेन्डा नै सकियो, तपाईँको 52 सालदेखि गरेको सशस्त्र युद्ध र यहाँसम्म गणतन्त्र ल्याउनेसम्म यो सबै गरेको सबैभन्दा कसैको केही सकिन्छ भने सर्वनाशै हुन्छ भने राजनीतिक रूपमा त्यो प्रचण्डको हुन्छ, केही नै बाँकी रहँदैन नि। त्यसकारण तपाईँ डराइराख्नु भएको छ, तपाईँ सचेत भइराख्नु भएको छ र तपाईँ कतै न कतै छटपटाइराख्नु भएको छ।
अब तपाईँले शब्द त तपाईँको कुरा भयो, कसरी प्रयोग गर्ने भन्ने कुरा। मलाई गहिरो जिम्मेवारी बोध चाहिँ भएको छ गणतन्त्रको रक्षाको निम्ति र यो गणतन्त्रको विकासको निम्ति मैले अझ बढी मेहनत गर्नुपर्छ भन्ने त मलाई भएकै छ।
तपाईँको त सबै एजेन्डा सकिन्छ नि।
तर त्यस्तो हुँदैन नि जगदीशजी, तपाईँले भने जस्तो हुँदैन।
भोलि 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 राज संस्था फर्कियो भने किन हुँदैन?
नेपालमा राज संस्था फर्किने कुनै सम्भावना म देख्दिनँ।
फर्कियो भने किन फर्किँदैन?
फर्कि नै हाल्यो भने पनि ल मान्नुहोस्, तपाईँले हाइपोथेटिकल कुरा गरेर, काल्पनिक कुरा गर्नु भएर ल फर्किनै हाल्यो भने पनि त्यसले देशको समस्या समाधान गर्ने कुरा होइन, हुन पनि सक्दैन।
यो त 7 सालदेखि गरेको छैन। मैले भनेको काङ्ग्रेसलाई भोलि राज संस्था फर्किहाल्यो भने 47 सालको संविधान त काङ्ग्रेस एमाले मानेको।
सुन्नु न, होइन,
यद्यपि उहाँहरू गणतन्त्रमा गइसक्नुभयो, उहाँहरू राजा मान्नुहुन्छ भन्न खोजेको होइन, तर उहाँहरूका एजेन्डाहरू त 47 साल अघि पनि थिए, पछि पनि थिए, अहिले पनि छन्। माओवादीको एजेन्डा त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, ती सबै सकिन्छन्।
मलाई त त्यस्तो लाग्दैन। पहिला हेर्नुहोस् न, हेर्नु सुन्नु न जब त्यो चाहिँ हो, तपाईँले त्यस्तो भयो भने काल्पनिक कुरा गर्ने हो भने त्यस्तो त हुन्छ, तर म अर्को पाटो हेरिरहेको छु मैले। यदि त्यस्तो दुर्घटना हुने नै स्थिति आयो भने प्रचण्ड र माओवादीको झन् ठुलो खोज जनताले गर्नेछ, झन् ठुलो आवश्यकता बोध हुनेछ र विशाल आन्दोलन फेरि हुन्छ।
होइन, अब जङ्गल पस्न त सकिँदैन।
म त त्यता जङ्गल पस्नै पर्दैन नि, जङ्गल पस्नै पर्दैन। तपाईँ अहिले हेर्नुभयो भने अहिले नै देशभरि लाखौँ जनताको चाहिँ आकर्षण भन्नुहोस् या भरोसा माओवादीप्रति, नेतृत्वप्रति किन भइरहेछ? एउटा सानो आह्वान 2-4 दिनको तयारी त हो। झन्डै 1 लाख मान्छे काठमाडौँमा किन उत्रिएको छ?
समाजवादी मोर्चाको ब्यानरभित्र। तपाईँ यसरी हेर्नुभयो भने
यो पार्ट होइन, यो पाटोबाट नै हेरौँ, एउटा अर्को पाटोबाट हेरौँ त।
अहिले मैले भन्नुहुन्छ भने
अध्यक्षज्यू, मैले यहाँलाई नम्र निवेदन गरौँ कि 20 वर्षको अथवा 25 वर्षको युवा युवती राजा आऊ देश बचाऊ भनिरहेको छन्। पहिला पहिला राजावादी भन्ने बित्तिकै दौरा सुरुवाल टोपी लगाएका 55 60 65 वर्ष पुगेका अलिक गाउँ गाउँतिरबाट आएका जस्ता केही चाहिँ नि झुन्डहरू भन्ने जस्तो लाग्थ्यो। अहिले यो चिन्ताको विषय त हो नि त। 20 वर्ष 25 वर्ष 30 वर्षका युवा युवतीहरू राजा आऊ देश बचाऊ भनिरहेछन्।
त्यो चाहिँ अब केही त जहिले पनि हुन्छन्। हेर्नुहोस् जगदीशजी, सबै युवा युवती जति राजा आऊ भनेर त्यो युवालाई चाहिँ त्यति अपमान गर्नु पनि उचित हुँदैन। नेपालको सचेत सुन्नुहोस्, त्यो कुरा होइन, त्यो दृश्य पनि त्यस्तो त्यसलाई चाहिँ त्यति म्याक्सिमाइज गर्न जरुरी छैन।
होइन, त्यो दृश्य त देखियो त।
युवाहरूको मानसिकता के छ भन्ने कुरा सोभियत निर्वाचनबाट तपाईँ हेर्नुभयो भने देशभरिका कलेजहरूमा, क्याम्पसहरूमा के स्थिति भयो, राजाका पक्ष भन्नेहरूको एकजना मान्छे कता हो झुक्किएर आयो रे भन्ने सुन्छु म। अनि युवाहरूको मानसिकता के छ, गणतन्त्रप्रति छ कि कता भन्ने कुरा त्यसलाई भन्ने कि तपाईँ एउटा जुलुसमा सरकारप्रतिको
तपाईँको अध्यक्षज्यू, तपाईँको शासन व्यवस्थामा, तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा गराएका चुनावहरूमा राजावादीहरू त कहाँबाट आउँछन्? तपाईँहरू आज हिम्मत गर्न सक्नुहुन्छ कि ल राज संस्था र चाहिँ नि गणतन्त्रको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ, त्यो हिम्मत छ?
त्यो हिम्मत हामीले गरेकै हो। संविधानमा सबै कुरा खुला राखेको भनेको राप्रपा आफूलाई राजावादी, सुन्नु सुरुदेखि
ल संविधानमा आज तपाईँको भाषामा भन्दा राजा यसरी चम्किरहेछन् नचाहिँदो किसिमले, संविधान विपरीत गएर, गणतन्त्रको भावना विपरीत गएर तपाईँले भनिराख्दाखेरि जनमानसमा यो कुरा आइराख्दाखेरि गरौँ न त एकचोटि जनमत सङ्ग्रह। ल राजा चाहिने नचाहिने हिम्मत छ?
त्यो जनमत सङ्ग्रह गर्न सुन्नु छ, मैले तपाईँलाई अघिदेखि भन्नु एकदम सुन्नुहोस्, पहिलो कुरा त्यो अब
प्रस्ताव केपी ओली शेरबहादुर देउवालाई लगेर ल जनमत सङ्ग्रह गरौँ भनेर तपाईँ कहिले भन्नुहुन्छ?
जनमत सङ्ग्रह गर्ने भनेको राजाले चाहिँ राप्रपाको कि त नेता भएर आउनु पर्यो, पार्टी खोल्न पर्यो, जनमत लिन जान पर्यो, उनलाई त्यो स्वतन्त्रता दिन हामी तयार।
संसारमा राजाले पार्टी कहिले खोल्दैनन्, हिस्ट्री कहाँ छ त?
राजै होइन नि यिनी, अब तपाईँ बढी कुरा नगर्नु, मलाई उत्तेजित पार्ने कुरा नसोध्नु न, राजै होइन यिनी मान्छे, अनि बेकारमा राजा राजा सबैले जनतैले भन्छन्।
तपाईँ त्यसो भन्नुहुन्छ, यिनै राजाले पुनर्स्थापना गरेको संसदबाट जनआन्दोलनबाट परिणत भएर गिरिजा बाबुले शपथ लिएर अनि गणतन्त्रको बीजारोपण गरेको होइन प्रक्रिया।
त्यो कुरा त एउटा राजनीतिक परिस्थितिमा राजनीतिक प्रक्रियामा गर्नुपर्ने बाध्यताका कारणले हुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउनको लागि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड यदि तपाईँहरूले पहल नगरेको भए यहाँसम्मको परिवर्तन सम्भव थिएन।
थिएन त्यो त।
तर भोलि गणतन्त्र जाने अवस्थामा सबभन्दा पीडा सम्भवतः तपाईँहरूलाई हुन्छ होला, सबभन्दा पीडा होइन?
गणतन्त्र जाने कुरा तपाईँले पटक पटक भन्नुभएको छ नि, यो नै यथार्थपरक छैन क्या।
होइन, म तपाईँको शब्द लिएर भनेको अध्यक्षज्यू, तपाईँको शब्द लिएर के भनेको भने पोलिटिकल कोर्स पार्लियामेन्टबाटै समाधान गर्न ठिक हुन्छ, बाहिरबाट भयो भने जोखिमयुक्त हुन्छ, जे पनि हुन्छ भनेर अघि जे सङ्केत गर्नुभयो नि, तपाईँ खुला बोल्छु भन्दा भन्दै नि बेला बेलामा कुटनीतिक रूपबाटै बोल्नुहुन्छ, सङ्केत गर्नुहुन्छ, त्यही खतरा देखेको मैले,
तपाईँ किन यति धेरै किन अब कस्तो कुरा। मैले खालि के हो भने लोकतान्त्रिक तरिकाले नै समस्याको समाधान होस् भन्ने हो। सडकबाट अहिले नेपालमा त्यो परिस्थिति होइन त भन्न खोजेकै हो, त्यसले त्यो खोजेकै हो नि।
होइन त? तिन कुनै घटना जे सङ्केत गर्नुभयो, हिजो चाहिँ गणतन्त्र ल्याउने समयमा पनि 7 राजनीतिक दलहरूले जुन रूपमा चाहिँ नारा जुलुस गर्थे, 35 40 200 500 जना मान्छे हुन्थे।
हो,
पछि माओवादी मिसियो, एउटा मुभमेन्ट क्रिएट भयो 19 दिन त्यहाँ हो।
त्यसको हिस्टोरिकल एउटा अर्कै छ त्यो परिघटना
त्यस कारणले तिनकुनेको घटनालाई, बल्खुको हिजोको प्रदर्शनलाई, राजावादीको समर्थनलाई यसलाई कमजोर आँक्नु त भएन।
कम उनीहरूको छ। त्यो के कारणले छ भने अहिलेको संविधानले उहाँहरूलाई त्यो अधिकार दिएको छ, सभा गरेर राजा चाहिन्छ भन्न पाइन्छ, संविधानले दिएको छ। उहाँहरू उर्ले भने त कसो के लाग्छ भने
होइन, जनता उर्ले भने संविधानले दिइराख्नु पनि पर्दैन, किन 62 63को आन्दोलन 47 सालको संविधान मानेर भएको होइन, सशस्त्र युद्ध 47 सालको संविधान मानेर भएको होइन।
होइन, त्यो कुनै पनि होइन। त्यसो भएको हुनाले अब एउटा कुरा के हो
जनता साथमा आए भने भोलि राजा आउन पनि सक्छन्।
भने जनतालाई ठिक ढङ्गले इतिहासका घटनाक्रम बुझाउने कुरा पनि हो। युवाहरूलाई तपाईँले भन्नुभयो भने युवाहरू पनि भ्रमित भएका छन् अथवा युवाहरूलाई त्यस्तो लागेको छ भने युवाहरूलाई इतिहास बताइदिनु पर्ने हुन्छ र ठिक ढङ्गले बताइदिनुपर्छ र बहस हुन्छ। बहस हुँदा पनि तपाईँले भने जस्तो राजावादीहरू नै अब करोडौँ जनतै राजावादीतिर लाग्यो भने त हुन्छ, त्यसलाई कसले रोक्न सक्छ? मैले रोक्ने भनेको छु र। तर त्यो नेपालमा सम्भव छैन। यस्तो असम्भव कुरा किन गर्ने?
त्यो सम्भव छैन भने कम्तीमा एउटा रियलाइज त तपाईँलाई पनि भएको होला। मैले यो खास गरेर गणतन्त्र ल्याउने कुरामा यत्रो नेतृत्वदायी भूमिका तपाईँहरूले निर्वाह गरेकोले युवाहरूमा यत्रो निराशा, जनतामा यत्रो निराशा, आज नेता भन्यो कि म त्यो शब्द प्रयोग गर्दिनँ, यस्तो बढी चाहिँ नि त्यो वितृष्णा जनतामा छ कि नेतालाई सम्बोधन गर्दा पनि सम्मानले भन्दा अपमानजनक ढङ्गले गर्ने अवस्था आयो।
त्यो गलत हो। होइन, तपाईँहरूले कुन चाहिँलाई जनता भन्नुभएको, म हेर्नु जगदीशजी,
सुन्नु न, यसलाई यति मैले भन्न खोजेको कि यसलाई राम्रोसँग सम्बोधन हामीले गरिदिएको भए 62-63 पछि यता यो 18 वर्षको बिचमा व्यवस्था परिवर्तन गर्यौँ, साँच्चीकै अवस्था परिवर्तन गर्न त नसकेकै हो नि त अध्यक्षज्यू। यो वितृष्णा आएको कारण त तपाईँहरू नै हो नि त।
त्यहाँ त्यसो भएको हुनाले नै समीक्षा गर्नु पर्यो भनेको हो। सबै राम्रो गरेको थियौँ भने त समीक्षा किन गर्नु पर्यो, संविधान संशोधन किन भन्नु परेको थियो? असन्तुष्टि छ जनतामा, चाहिँ अपेक्षा अनुसार काम नभएको चाहिँ बोध भएको छ, त्यसकारण त समीक्षासहित अगाडि जान पर्यो। एउटा अर्को कुरा मलाई चाहिँ पटक्कै चित्त नबुझेको कुरा, नेतातन्त्र भनेर नेताप्रति घृणा फैलाउने जो एउटा वर्ग, एउटा समुदाय, बुद्धिजीवीको पनि एउटा तब्का जसरी प्रस्तुत भएको छ त्यो वैज्ञानिक छैन भन्ने छ, त्यो यति गलत छ। यसले झन् ठुलो अराजकता, झन् ठुलो तपाईँ दुर्घटना निम्त्याउने प्रचार हो यो।
यो जनताको तर्फबाट एउटा
नेता बिनाको पार्टी या नेता बिना देश परिवर्तन कहाँ सम्भव भएको छ इतिहासमा? एक, त्यस कारण यो नेतातन्त्र भन्ने शब्दै गलत छ।
म एउटा कुरा
कोही नेता गलत होला, कुनै दलको नीति गलत होला, तर नेतातन्त्र सम्पूर्ण, सुन्नु न एउटा कुरा नि मलाई अझ भन्न दिनुहोस् कि यो विषय भन्न पर्ने विषय छ क्या।
हाम्रो नेपाली राजनीतिका समकालीन राजनीतिका, प्लिज
म जहाँ जान्छु जनताले बडो खुला दिलले स्वागत गरेको, समर्थन गरेको, अब हाम्रो आशा तपाईँमाथि छ, देशले तपाईँलाई खोजेको छ भने देख्छु। यहाँ आउँछु, पत्रकारको कुरा सुन्यो, नेताप्रति घृणा छ भनेको सुन्छु, अलिअलि लेख हेर्छु, केही मान्छेहरू नेतातन्त्र भन्दाखेरि खुब मजा माने जस्तो देख्छु। यस्तो होइन, नेपाली जनताको चेतना त्यस्तो चाहिँ छैन जस्तो तपाईँहरूले काठमाडौँ बसेर हेरिराख्नु भएको।
मैले यहाँलाई निवेदन गर्न खोजेको के मात्रै हो भने होइन, यसमा के हो भने हामीले सायद अहिलेको यो मैले अलिकति गम्भीर भएर अध्यक्षज्यूलाई सोच्नको लागि पनि यो प्रश्न गरेको कि नेपाली समकालीन राजनीतिका नेपाली नेतृत्वहरूले खास गरेर तपाईँ शेर बहादुर देउवा, केपी ओली अथवा माधव कुमार नेपाल, झलनाथ खनाल जो जो हुनुहुन्छ भन्नुहोस् न, सरकार चलाएकाहरू जो जो हुनुहुन्छ, यहाँहरूले एउटा फरक महसुस गर्न सक्नु भएन कि, फरक छुट्याउन सक्नु भएन कि नेता र पद यो दुईटा फरक हो भन्ने कुरा के।
नेताको आलोचना गर्नुहोस्, ठिक छ।
प्रधानमन्त्री पद हो, सांसद पद हो, मन्त्री पद हो, कुनै पनि पार्टीको अध्यक्ष पद हो, तर नेता चाहिँ नेता हो, लिडर लिडर हो। त्यो लिडरले चाहिँ देशलाई हाँक्छ, त्यो हाँक्ने क्रममा कहिलेकाहीँ पदमा गइराख्छ। त्यसैले पदभन्दा माथि लिडर हुन्छ भन्ने कुराहरू तपाईँहरूले महसुस गर्न सक्नु भएन, घरि पद मात्रै ताक्नुभयो। मैले 48 यताको कुरा गर्दैछु समग्र, त्यस कारणले जनतामा परिवर्तन आएन। मैले समग्रतामा तपाईँहरूको कमजोरी मैले यसरी औँल्याएँ भने ठिक गरेँ अथवा बेठिक?
अहिले तपाईँले यो भनेको कुरामा सत्यता छ त मैले सुरुदेखि भनिराखेको छु, तर सबैलाई एकै ठाउँमा राख्ने जो कोसिस भइराखेको छ त्यो सत्य होइन। इतिहासको दृष्टिकोणले पनि सत्य होइन, पृष्ठभूमिको दृष्टिकोणले पनि सत्य होइन, राजनीतिक एजेन्डाको दृष्टिकोणले पनि सत्य होइन र निर्वाह गरेको भूमिकाको दृष्टिकोणले पनि सत्य होइन। अहिले तिनजनालाई फोकस गर्ने जो कोसिस भएको छ त्यो पनि यथार्थ होइन, यथार्थपरक त्यो विश्लेषण होइन भन्ने मेरो भनाइ छ। अब यसको विस्तारपूर्वक पछि कुनै बेला गरौँला, तर त्यसले न्याय गरेका छैन। राम्रो गर्ने पनि उही हो, नराम्रो गर्ने पनि उही हो।
एउटा कुरा भनिदिनुहोस् न, जनतामा जाँदा के पाउनुभयो? किनभने माओवादीले तराई मधेस अभियान सुरु गर्यो, जनतामा गइराख्दाखेरि जुन एउटा तपाईँमा देखियो पनि त्यो एउटा चाहिँ नि जनतासँगै बस्नुभयो, जनतासँगै खानुभयो, जनतासँगै त्यहीँ सँगसँगै रहनुभयो, त्यहीँ रमाउनुभयो, जस्तो छ जनता त्यस्तै त्यस्तै तपाईँ भएको पनि देखियो लामो समय। जनताले अध्यक्ष प्रचण्डलाई आफ्नो घर आँगन चोक चौतारी चिया पसल त्यता जताततै त्यहाँ पाइराख्दा, किन त्यति सहज पहुँचमा पहिला हुनुहुन्थेन तपाईँ, तपाईँका त सुरक्षा घेरा, प्रधानमन्त्री, माओवादीको सुप्रिमो, दुनियाँ दिवाना, भूमिगत बसेको दुनियाँ थिए नि त। बल्ल जनताले आफ्नो घर आँगनमा प्रचण्डलाई भेट्दा देख्दा के भने, खास मूल कुरा, चुरो कुरा, जनताको असन्तुष्टि कहाँ के रहेछ, के चाहना रहेछ भन्नु त?
माने पहिलो कुरा त जनतामा के देखियो भने लिडरसिपको टिम प्रत्यक्ष उहाँहरूको घर आँगनमा जाँदा र तपाईँहरूको पीडा के छ त्यही बुझ्न आएको हामी तपाईँहरूलाई धेरै कुरा भन्ने भन्दा नि तपाईँहरूको कुरा सुन्न आएको भन्दा नै उहाँमा जनताका यति खुसी कि त्यसको सीमाभन्दा बढी खुसी देखियो।
खुसी भए, ओहो नेता आए भनेर।
शहीद परिवार, बेपत्ता योद्धाका परिवारहरूसँग बस्दा भावुकता त हुने नै भयो, रुने कराउने सबै पनि।
तर त्यसभित्र एउटा ठुलो प्रेम पार्टीप्रति, लिडरसिपप्रति, यो अभियानप्रति एउटा ठुलो सद्भाव र अपेक्षा, आशा, भरोसा देखियो।
के गर्नु पर्यो अध्यक्षज्यू भने के भने
तपाईँले भन्नुभयो मैले वृद्ध वृद्धा, तपाईँ थुप्रै फोटो देख्नुभयो होला, वृद्ध वृद्धाहरू भावुक हुँदै र गम्भीर ढङ्गले उहाँहरूले भन्ने के हो भने किसानको समस्या, मलबिउको समस्या, सिँचाइको समस्या या अरू स्वास्थ्यको समस्या लगायत शिक्षाको समस्या लगायतका समस्याहरूले उहाँहरूले राख्नुहुन्थ्यो।
हो? किसानको, शिक्षाको,
र साथसाथै उहाँहरूले वृद्ध वृद्धादेखि युवा युवतीदेखि बच्चासम्म पनि निकै ठुलो सहभागिता छ सबैतिर।
त्यो हामीले देख्यौँ। उहाँहरूको चाहना शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि यिनै कुराहरू नै रह्यो होइन?
हो, यिनै माने समग्रमा भन्दाखेरि मैले हामी तपाईँहरूको घर आँगनमा हामी अलि पहिल्यै आउनु पर्थ्यो, हामी पनि अलिकति प्रदूषित भयौँ यो बिचमा।
तपाईँले के भन्नुभयो अध्यक्षजी? एक वाक्यमा भन्दा ती जनतालाई तपाईँले के भन्नुभयो?
हामी त्यो धुलो मैलो पखाल्ने ठाउँ भनेको नेपाली जनता तपाईँहरू नै हो, तपाईँहरूका छोराछोरी जस्तै हौँ हामी, तपाईँहरूकहाँ आएका छौँ, तपाईँहरूका समस्या सुन्न तपाईँहरूसँग जोडिन आएका छौँ। यही हो मैले भन्ने, जहाँ पनि तपाईँहरूसँग जोडिन आएका छौँ, यो देखाउनको लागि होइन, हामीले गम्भीर आत्मसमीक्षा गरेर
तपाईँलाई एउटा रियलाइज चाहिँ भयो है, त्यसो भए जनतासँग पहिल्यै जानु पर्थ्यो, टाढा भइएछ, जनता कहाँ त्यतातिर
त्यो रियलाइज त भयो। त्यो रियलाइज त केन्द्रीय समितिमै मैले डकुमेन्टै सायद तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
त्यो चुकेकै रहेछ होइन?
हामी कहीँ न कहीँ अब सुन्नु न, हामीले कहीँ न कहीँ विचारलाई जति तिखोसँग अगाडि बढाइराख्नु पर्थ्यो त्यहाँ नै हाम्रो कमी भयो।
जनतामा गएपछि त्यो फिल गर्नुभयो,
हाम्रा एजेन्डा, राजनीतिक एजेन्डामा जति दह्रोसँग समात्नु त्यहाँ नै कमी भयो। हामीलाई यहाँसम्म पुर्याउने जनसमुदाय, वर्ग, जाति, क्षेत्र सबैसँगको घनिष्ठ सम्बन्ध हाम्रो कमजोर भयो। तोड्या चाहिँ हामीले होइन, फेरि हामी सबै त्यहाँबाट विमुख भएको थियौँ, कहीँ न कहीँ त्यहाँ छुट्यो।
तोडेको होइन छोडेको हो, केही समयलाई छुटेको भयो। अब एउटा कुरा भन्नुहोस्,
त्यो कुरो भन्दा जनतालाई साँच्चै एउटा कन्भिन्सिङ भयो क्या त्यो।
पछिल्लो समयमा उपचुनाव भयो, त्यसपछि सोभिउ चुनाव भयो। उपचुनावले पनि माओवादीको उपस्थिति सकिएको रहेनछ है भनेर जबरजस्त एउटा चाहिँ नि प्रतिस्पर्धी रूपमा तपाईँहरू आउनुभयो एक्लै चुनाव लडेर। सोभिउ चुनावमा पनि, स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा पनि तपाईँहरूको प्रतिस्पर्धी रूपमै आउनुभयो चुनाव लडेर। उत्साही नै हुनुहुन्छ कि?
हाम्रो के भरोसा छ भने चाहिँ अब आउने दिनमा यसलाई हामीले यो अभियान अब चाहिँ तराईको अभियान कञ्चनपुरसँग पुग्दा, मध्य पहाडी लोकमार्गको अभियान ताप्लेजुङसँग पुग्दा नेपाल अर्को ठाउँ पुग्छ भन्ने विश्वासले मेहनत गरेका छौँ हामीले। र मलाई विश्वास छ तपाईँहरूले सोचेको भन्दा अर्को हुन्छ। हिजो त तपाईँ त कति हो मलाई थाहा छैन, तर धेरैले त माओवादी भन्ने हिजो पनि सिद्धिहाल्छ भने अब सुरु गर्ने बेला नि यो 3 महिना 6 महिनाको हो, यो बेकारको नौटङ्की हो भन्ने मान्छे थिए, सरकार थिए, मन्त्री थिए, नेताहरू थिए। अस्ति तपाईँले भने जस्तो सिद्धिसक्यो माओवादी, अब उठ्नै सक्दैन भन्ने सरकारका नेताहरू अहिले पनि छँदैछन्। तर हामी चाहिँ फेरि आफ्नो चाहिँ समीक्षामा, आफ्नो विश्लेषणको आधारमा जनतासँग जोडिएका छौँ। मलाई लाग्छ 84सम्म जाँदा तपाईँहरूले सोचे भन्दा अर्को ठाउँमा नेपाल पुगिसक्छ।
अब अन्तिम प्रश्न सोध्छु, के भयो भने देश बन्छ, एउटा चाहिँ राष्ट्रिय नेताको रूपमा यसो गरौँ न भन्ने के छ आह्वान तपाईँको?
अब तिनवटा कुरा भन्छु।
अन्तिम प्रश्न।
एउटा त राजनीतिक स्थायित्वको लागि मैले अघि नै भनिसकेँ, हामीले संविधान संशोधन समीक्षा गरेर जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको जग स्थानीय तहदेखि बसाउनुपर्छ। त्यसको निम्ति हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो चाहिँ साधन स्रोतको प्रयोग गरेर स्थानीय तहमा नै चाहिँ कृषिमा, पर्यटनमा, उद्योग व्यवसायमा, सबै क्षेत्रमा चाहिँ हामीले आफ्नो मौलिकता सहित विकासको प्रक्रियाबाट रोजगारी गाउँ स्तरमै खोज्नुपर्छ। त्यो चेतना जनतालाई दिनु पनि पर्छ। अहिले देशभक्तिको भावना अलिकति घट्दै गएको देखिन्छ। हाम्रो शिक्षा नीतिमा पनि अझ बढी देशभक्तिपूर्ण राष्ट्रवादी भावना जागृत गर्ने गरिकन शिक्षालाई पनि सम्बोधन गर्नुपर्छ। मलाई लाग्छ त्यसो गरेर जाँदा नेपाल केही समयभित्र फेरि तीव्र गतिको विकास लिन सक्छ भन्ने विश्वासको साथ नै म हिँडेको छु।
समय दिनुभयो अध्यक्षज्यू, धेरै धन्यवाद।
Thank you, thank you.
Thank you.
तपाईँले यसमा विषय प्रश्न पार्ने मौका दिनुभयो, धन्यवाद।
Hot seat, banking partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।